वास्तवमा भनौँ भने मैले बागेश्वरी असल शासनलाई अझ नजिकबाट बुझ्ने मौका पाएको छु र म बागेश्वरी असल शासन क्लबसँग पहिलेदेखि आबद्ध भएर अहिलेसम्म पनि काम गरिरहेको छु। मेरो प्रश्न के छ भने हामीले अब भ्रष्टाचारलाई मुद्दाको विषयमा कहिले उठाउने? हामीले राजा चाहिँदैन भनेर राजालाई एउटा मुद्दाको विषयमा बनाएर हामीले राजा फाल्यौँ, गणतन्त्र लोकतन्त्र हामीले एउटा मुद्दाको विषय बनाएर ल्यायौँ भने अब हामीले भ्रष्टाचारलाई कहिले मुद्दाको विषयमा उठाउने? हामीले अब भ्रष्टाचारलाई मुद्दाको विषयमा उठाएर भ्रष्टाचार अन्त्य गर्न कहिले हामी सफल हुन्छौँ? मैले एउटा प्रयोग गरेको भन्छु। मैले बागेश्वरी असल शासन दुल्लु उपशाखा गठन गर्दै गर्दा एउटा कार्यक्रम चलाएको थिएँ। त्यो कार्यक्रमको नाम थियो भ्रष्टाचार विरुद्ध विद्यार्थी अभियान। यो कार्यक्रममा मैले दुल्लु नगरपालिकाका 13वटा माध्यमिक विद्यालयभित्रमा युवाहरूलाई अथवा विद्यालयका 10 कक्षादेखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई भ्रष्टाचार विरुद्ध प्रत्येक विद्यालयमा एउटा कार्यक्रम चलाएको थिएँ। त्यहाँ विद्यालयबाट सबैभन्दा बढी रूपमा आएको भनेको के भयो भने हाम्रो विद्यालयमै भ्रष्टाचार छ, त अब हामीले कसरी भ्रष्टाचारलाई हामीले एउटा बल किन्नलाई भनिरहेको हुन्छौँ, 700 रुपियाँको मिस्टर डी भन्ने बल आउँछ, तर सरले 1300 रुपियाँको बिल हाल्नु भएको हुन्छ। हामीले भन्यो भने होइन जाऊ स्टेसनरीलाई सोध भन्नुहुन्छ। त्यो स्टेसनरीमा हामीले गएर त्यो बल किन्दा 750मा पाउँछ, तर टिचरले बिल दिँदाखेरि चाहिँ 1300 दिँदा हो 1300मै बेचेको भन्छ। अब हामीले टिचरले भ्रष्टाचार गरेको मान्ने कि व्यापारीले भन्नुहुन्छ? हो यसरी अब हामीले यसलाई मुद्दाको विषय बनाएर कहिले अगाडि बढ्न सक्छौँ? धन्यवाद।